ल गुरु, आज पनि बधाई छ होइन, लगातार दोस्रो खेलमा जित हासिल गर्न सफल हुनुभएछ, त्यो पनि 3-0 को सेटमा।
Thank हजुर,
आज चाहिँ हिजोको भन्दा धेरै नै मेहनत गर्नु पर्यो जस्तो लाग्छ।
एकदमै।
समग्र खेलको बारेमा बताइदिनु न।
अब आज चाहिँ हामीलाई खेल्न अलिकति गाह्रो थियो, कारण अब इन्डियाको अब राम्रो खेलाडी, राम्रा राम्रा खेलाडीहरू आए होइन, उनीहरू त अब अलिकति स्ट्यान्डर्ड माथि नै छ नि त, हाइट एडभान्टेज भनौँ न। अनुश्रीको हाइट त राम्रो हो, माथि माथिबाट हान्ने, इन्डियन टिमको चाहिँ क्याप्टेन भइसकेको, त्यत्रो चाहिँ नि करोडौँ करोडौँ बिलियन के अरे चाहिँ जनसङ्ख्याबाट आएको होइन। हामी त सानो कन्ट्रीको मान्छे हो नि त, त्यसमा पनि सानो क्लबको भनेपछि त धेरै गाह्रो थियो। मैले चाहिँ अब जित्नलाई गाह्रै छ भन्ने मैले सोचिरहेको थिएँ। अब नानीहरूले तर राम्रैसँग आफ्नो खेल प्रदर्शन गरे होइन, त्यसको परिणाम स्वरूप हामीले गेम पनि जित्यौँ राम्रै।
पहिलो सेट र दोस्रो सेटमा चाहिँ अलि मेहनत गर्नु पर्यो होइन, 26 28।
निकै नै टफ कम्पिटिसन भयो, एकदमै गाह्रो भएको थियो। तर यति पनि नर्भस नभइकन, यति पनि विचलित नभइकन प्रदर्शन गरिरहे। म पनि त्यहाँ उठेर आहा हु पनि गरिनँ होइन, ठिकै छ, राम्रो खेल केही छैन भनेर चाहिँ नि अब कुर्सीमा बसिरहेँ। सिकाउने कुरा सबै सिकाएकै थियो, यसो यसो गर्नु, यसो यसो गर्नु, यहाँ यहाँ हान्नु, यहाँ यहाँ पोइन्ट आउँछ भनेकै थिएँ, त्यही अनुसार गरेँ, पोइन्ट पनि सजिलो गरी आएँ। आज उनीहरूले थाहा पनि पाए, ए यसरी रहेछ सरले भनेको चाहिँ। म धेरै नै ट्रेनिङमा कराइरहन्थेँ मैले, तिमीहरूको यो यो मिस्टेक छ, यो दोहोऱ्याउनु हुँदैन है नानी हो भनेर भनिरहेको थिएँ। राम्रो
यो गेम सुरु हुनुभन्दा अगाडि नै हजुरहरूको प्लान अब यो यसै गरी खेल्ने प्लान अनुसार भयो कि अथवा के?
प्लानिङ अनुसार नै भयो। अलिअलि टचिङहरू चाहिँ हामीले निकाल्नु पर्ने थियो अझ होइन, योभन्दा चाहिँ हामीले क्रस कम्बिनेसनहरू गर्थ्यौँ होइन, त्यो चाहिँ त्यति साह्रो गर्न सकेन, किनभने खुल्नै पाएन कि, दबाएको दबाएकै दबाएको दबाएकै दबाएको दबाएकै दबाएको दबाएकै गर्ने, अनि एकदमै नेक टु नेक आयो नि त। त्यो भएपछि त्यति साह्रो खुलेर खेल्नु चाहिँ सकेको अवस्था थिएन।
आजको खेलमा प्लेयर अफ the match बन्न सक्नुभयो होइन सलिना बुढा मगर, उसको बारेमा थोरै बताइदिनु न।
हजुर, सलिना बुढा मगर त ट्रेनिङको अवस्था हेर्ने हो भने त अब धेरै नै राम्रो हो होइन, तर घरिघरि उनको पनि आज बिग्रिराखेको अवस्था, मैले चाहिँ त्यो आशा गरेको थिइनँ, फेरि पुरा पुरा सपार्छिन् होला भन्ने खालको सोच थियो, तर चाहिँ एउटा दुइटा, एउटा दुइटा चाहिँ अनएक्सपेक्टेड बलहरू उनले चाहिँ बिगार्न पुग्यो।
चुनौती चाहिँ कतिको धेरै सामना गर्नु पर्ला भन्ने थियो भनेपछि ती तिनजना विदेशी खेलाडी एभरेस्ट क्लबमा होइन?
एकदम एकदम चुनौती थियो। उनीहरूको कस्तो थियो भन्दाखेरि जस्तै अपोजिट हिटर हाम्रो के अरे चाहिँ नि निशालाई चल्न नदिने किसिमको एकजना अनुश्री, यतातिर चाहिँ नि फेरि ठ्याक्कै 8 नम्बर अनुगाह, ऊ ठ्याक्कै चाहिँ यतापट्टि ओपनलाई, अनि यसरी यस्तो मिलेको थियो कि त्यो कारणले गर्दाखेरि निकै च्यालेन्जिङ थियो हामीलाई। नर्भस हुन्छन् होला होइन, भटाभट चेक लाग्यो भने त नर्भस हुन्छ खेलाडीहरू, उमेर नपुगेका खेलाडीहरू, अनि त्यो भयो भने चाहिँ समस्या हुन्छ कि हुन्छ कि हुन्छ कि भन्ने थियो। तर जस फर्स्ट सेटमा चाहिँ उनीहरू राम्रो लिडमा थिए, हामी चाहिँ निकै पछाडि पछाडि थियौँ, तैपनि अब ढुकढाक खेलेर ढुकढाक खेलेर चाहिँ आए, राम्रो भयो, कमब्याक गरे, फर्स्ट सेट जित्न सफल भयो। फेरि सेकेन्ड सेट पनि सजिलो परेन, अप्ठ्यारै पर्यो। अब थर्ड सेटमा गइसकेपछि त्यसै मोरल हाई पनि भयो, राम्रै हुँदै गयो, सकियो।
ओके, हस्, महत्त्व।